हो। कुनै दिन यस्ता थिए, सम्पत्तिमा केही हँसिया र केही हथौडा थिए। बिहान सँगै निस्कन्थे र बेलुका सँगसँगै फर्कन्थे दुःख सुख हेरेर। त्यही हँसियाले सिमल्नुहुन्थ्यो बाटै ढाक्ने गरी बढेका बनमाराका झाङहरू। त्यही हँसियाले सिमल्नुहुन्थ्यो बाटै ढाक्ने गरी बढेका बनमाराका झाङहरू। त्यही हतौडाले फुटाउनुहुन्थ्यो गाउँमाथि सोझिएका अजङ्गका ढुङ्गाहरू। त्यही हँसियाले सल्काउनुहुन्थ्यो भोकको चुलो। त्यही हथौडाले टुक्राउनुहुन्थ्यो पसिनाको बगर।
क्या बात।
त्यही हँसियाले काट्नु भएथ्यो अनेकानेक बादका जराहरू। त्यही हथौडाले फोड्नु भएथ्यो अनेक तन्त्रका शालिग। अहो अचेल जमाना फेरिएछ। ओहो अचेल जमाना फेरिएछ। ती हँसिया र हथौडालाई मासेर नयाँ डोजर र टिप्पर बनाएदेखि भ्याइ नभ्याइ छ कामरेडलाई।
आइट खतरा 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 आयो, खतरा आयो।
ती हँसिया र हथौडालाई मासेर नयाँ डोजर र टिप्पर बनाएदेखि भ्याइ नभ्याइ छ कामरेडलाई। गाउँबाट सहर जोड्नु छ, सहरबाट राजधानी छिराउनु छ, राजधानीबाट त्यही मोटरलाई विदेशसम्मै पुर्याउनु छ। अचेल भ्याइ नभ्याइ छ। सान्नानीले कान्लाभरि सुकाएको आगुमको खडेरी टार्ने जोहोका चानाहरू हुर्याउँदै, ठुलकान्छीले आँगनभरि फिजेको चाडलाई साँचेका बिस्कुनहरू धुल्याउँदै गाउँ पस्नु छ हरेक दिन र जोडतोडले हल्ल्याउनु छ पुरै बस्ती। उबेला मुठी कसेर उकालो लाग्दा बनेका नाङ्गा पैतलाका ती गल्लीबाट अचेल टिप्परका टिप्पर सपनाहरू अपहरणमा परिरहन्छन्। उबेला नाङ्गा पैतलाबाट बनेका ती गल्लीहरूबाट अचेल टिप्परका टिप्पर सपनाहरू अपहरणमा परिरहन्छन्। उबेला परेड खेलेका खोल्सा र बगरका छातीमा क्रसरका चुलीहरू नदीतिर बल्छी फालिरहन्छन्।
गजब।
भ्याइ नभ्याइ छ कामरेडलाई। झुप्रोभित्र तर्सिरहेछन् योद्धाका नाबालक शिशुहरू। झुप्रोभित्र तर्सिरहेछन् योद्धाका नाबालक शिशुहरू, तर झुप्रो बाहिर चलिरहेछन् कामरेडका नयाँ नयाँ ब्रान्डका डोजर र टिप्परहरू। कामरेडलाई अचेल भ्याइ नभ्याइ छ। धन्यवाद।